सो हेलो, नमस्कार सबैजनालाई। म चाहिँ आज यहाँ यो डम्पिङ साइटमा आएको थिएँ होइन, सेल्फ डम्पिङ साइट। र यहाँको डम्पिङ साइट चाहिँ कसरी म्यानेजमेन्ट गरिरहेको छ भन्दाखेरि म अझ देखाउँछु है त अलिकति। डिग्रेडेबल खालको जति पनि तपाईँको गार्डनबाट निस्किने चिजहरूलाई चाहिँ यसरी छुट्टै तपाईँले आफ्नै गाडीमा हालेर आयो होइन। म पनि डम्पिङ फाल्न आएको यहाँ। यसरी चाहिँ डम्पिङ यहाँ राख्ने होइन। अनि अर्को भनेको चाहिँ यहाँ चाहिँ नन डिग्रेडेबल चिजहरू छ होइन, नकुहिने खालको चिजहरू र जुन पनि सिमेन्टेड सेरामिक्स खालको छ त्यसलाई छुट्टै है। यहाँ चाहिँ ब्रिक्स सोइलहरू यसरी राखिदिएको छ होइन। अनि अर्को चाहिँ यहाँ मेटलको चिजहरू कुनै चिज छ भने यसरी राखिदिएको छ होइन। र यहाँ जति पनि चिजहरू छ, जस्तै यहाँ जेनरल पाउडरहरू सबै, जेनरल पाउडरहरू सबै यो मिक्स खालको चिजहरू चाहिँ यसरी राखिएको छ होइन। अनि यहाँ अन्त पनि छ, यहाँ जस्तै अब तपाईँको प्लास्टिक जन्य चिजहरू त्यहाँ राखिएको छ र अर्को चाहिँ रिसाइकल गर्नको लागि चाहिँ त्यहाँ एउटा घर पनि छ होइन। र जति पनि अलि नयाँ राम्रो चिजहरूलाई चाहिँ सबै त्यहाँनिर अघि मैले तपाईँलाई देखाएको च्यारिटी सपमा लगेर चाहिँ मान्छेहरूले राखेपछि चाहिँ त्यहाँ चाहिँ च्यारिटी पनि हुन्छ र त्यो सँगसँगै त्यो पैसाहरू चाहिँ च्यारिटीमा जान्छ भनेर चाहिँ त्यसरी राखिएको छ होइन। यो एकदमै सिस्टमेटिक लाग्यो यहाँको चिजहरू चाहिँ सबै। यो हेर्दाखेरि यहाँ सबै मान्छेहरूले आफ्नो आफ्नो सबै होइन वेस्टहरू पनि यस्तै राखेको छ। मलाई चाहिँ जहाँसम्म लाग्छ हाम्रोमा पनि, हाम्रो नेपालमा पनि यसरी नै फोहोरहरूको यसरी व्यवस्थापन गर्न सकियो भने मान्छेहरूले आफैले चाहिँ यसरी, ल हेर्नुहोस्, यति राम्रो चिजहरू छन् कुनै चिजहरू होइन, यो मान्छेहरूले आएर लान पनि सक्नुहुन्छ, यसको पैसा तिर्नु पर्दैन होइन। कसै घरमा छ चाहिएको छ भने यसरी आएर चाहिँ लिएर जान पनि पाइयो। यसरी चाहिँ वेस्ट म्यानेजमेन्ट चाहिँ यसरी गरिएको हुन्छ। यहाँ चाहिँ यसरी डम्पिङहरू यसरी हुन्छ होइन। र यो तपाईँले पछाडि जति ठुल्ठुलो यो सबै टेलरहरू देख्नु भएको छ, यसमा चाहिँ सबै फोहोरहरू राखेको हुन्छ र यो लग्यो भने लग्यो, लगेन भने सबै पछि रिसाइकलको लागि त्यहाँ माथि घरमा लगिन्छ होइन। हो, यसरी नै प्रपरली वेस्ट म्यानेजमेन्ट गर्न सकिन्छ नि त होइन र। हेर्नुहोस् त, मान्छेहरू आफैले अवेरनेस भएर आफैले गऱ्यो भने त हुँदो रहेछ भन्ने कुरा होइन। ल हेर्नुहोस्, यस्तो मजाले ट्याक्क राखेको छ।